को लागि चाहिँ हाम्रो जय महाकाल युवा समूहद्वारा भइरहेको छ। बिहान बेलुका पशुपति र बिजीमलमा निःशुल्क भइरहेको हुन्छ। यो चाहिँ हरेक समय यो लकडाउनदेखि अहिलेसम्म स्टप भएको छैन, एक दिन पनि एक छाक पनि स्टप भएको छैन, यो निरन्तरता भइरहेछ। त्यही हो, टिमहरू एकदम ज्यादा हुनुहुन्छ, धेरै मात्रामा टिमहरू भइसके पछाडि म पुग्नु सुरुमा गाह्रो हुन्छ, अहिले म पुग्नु पर्दैन, जस मेरो टिमले साथ दिनुभएको छ।
जस्तो छैन
नै त्यस्तो आएको छ, आउनु भएको छैन, प्लिज आइदिनु होला, किनकि गाह्रो भइरहेछ।
सम्मान
फिल्मको मलाई लास्ट पार्टहरू त्यो अब त्यो जुन एकदम त्यो दुःखको कुराहरू छ नि, त्यो चाहिँ एकदम मन परेको।
दुःखको कुराहरू चाहिँ मन पर्यो। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त अब त्यो विगतको त्यस्तो ठाउँतिरको त अब एकदम विकास गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यही नै हो।
हेरिदिनुपर्छ र हाम्रो नेताहरूले पनि बुझिदिनुपर्छ भन्ने जस्तो लाग्छ।
मन्दिरमा गएर दियो बाल्नु अगाडि त पहिला सुरुमा त आफ्नै मनको दियो बाल्ने हो नि त होइन र? सुरुमा मन्दिरमा गएर दियो बाल्नु अगाडि त मनको दियो बालेपछि भगवान् आफूभित्र हुन्छ क्या, आफ्नो हृदयमा हुन्छ, आफूभित्र हुन्छ क्या। मन्दिरमा गएर त दियो एउटा आस्था हो, हामी होइन आस्थामा हामी विश्वास गर्छौँ, संसारै आस्थामा अडेको छ। तर पनि आफूभित्र नै आफूभित्र त्यस्तो नराम्रो नकारात्मक छ भने त्यो जति छिटो दियो बाल्नुहोस्, टाउको फुटाउनुहोस्, नरिवल फुटाउनुहोस्, अनि के भन्छ जलपान गर्नुहोस्, त्यसले त्यो खासै त्यसले मतलब गर्दैन। तर आज शुभ बिहानी बिहान बिहानको समयमा यति धेरै 16वटा संस्थालाई त्यहीमाथि नि यति ज्यादा धेरै जस्तो अझ गाह्रो त त्यो जो चाहिँ दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो होचा पुड्का र शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो। त्यसमा पनि धेरैजना विद्यालय आज शनिबार भयो, धेरैवटा 4-5वटा त विद्यालयहरू नै सहभागी हुनुभएको थियो। त्यो सबै गर्दाखेरि चाहिँ एकदमै आनन्द।
जस्तै शनि
सुरुमा त मैले नै हेर्न पाएको छुइनँ, अहिलेसम्म मैले देखाइ मात्र रहेछु अरूलाई होइन, मैले पनि हेर्न पाएको छैन सिरियसली भन्नुभयो त, किनकि बसेरै सुरुदेखि अन्तिमसम्म अझै पनि हेर्न पाएको छुइनँ, किनकि यति 4-5 चोटि मैले चलचित्र देखाइसकेँ र पनि म आफैले हेर्न पाएको छुइनँ। अझै पनि मेरो लागि मैले हेर्न नपाएपछि अब के हो, सुरुमा त अब एकदमै राम्रो चलचित्र, राम्रो कलाकार टिमबाट बनेको चलचित्र हो, अहिलेसम्म राम्रै भइरहेको छ, राम्रै सबैजनाले राम्रै भन्नुभएको छ। यो भनिरहँदाखेरि अब सुरुमा त आज चौथो पाँचौँ हप्ताकोमा चलिरहेछ जस्तो लाग्छ मलाई, किनकि म चाहिँ एकदमै दौडधुप र त्यो प्रेसरले गर्दा मैले खासै त्यो राम्रोसँग डिटेली बुझ्न पनि पाएको छुइनँ क्या, किनकि यो यति जस्तै यो 16वटा संस्थाको लागि पनि दिनदिन खर्लपै जान्छ, किनकि यहाँ उता मिलाउँदा हलमादेखि व्यवस्थापनदेखि लिएर अब त्यो 4-5 स्कुटरलाई तल राख्नदेखि लिएर त्यो माथिदेखि लिएर 6-7 फ्ल्याटसम्म यो चाहिँ एकदमै गाह्रो थियो क्या मेरो चाहिँ। यो चाहिँ मेरो टफ थियो, यो चाहिँ फर्स्ट टाइम देखाएको मैले, किनकि अष्टनारायण बिजीमलमा चाहिँ देखाइरहन्थ्यो, त्यहाँ चाहिँ सजिलो थियो, फोनकै भरमा हुन्थ्यो भने यहाँ चाहिँ मलाई फर्स्ट टाइम एकदमै टफ च्यालेन्ज थियो। तर पनि
फिल्मको मलाई लास्ट पार्टहरू त्यो अब त्यो जुन एकदम त्यो दुःखको कुराहरू छ नि, त्यो चाहिँ एकदम मन परेको।
दुःखको कुराहरू चाहिँ मन पर्यो। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त अब त्यो विगतको त्यस्तो ठाउँतिरको त अब एकदम विकास गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यही नै हो।
अब नमस्ते, कहाँबाट आउनु तपाईँ फेरि यता?
नेताहरूलाई त्यस्तो अवस्थाको ठाउँतिर चाहिँ ध्यान आकर्षण होस् अनि केही परिवर्तन होस् भन्न चाहन्छु।
हजुर, थाकेर चाहिँ हेर्नु कस्तो भइरहेछ होला नि
पुरा पुरा खट्नु भएको छ, मैले देखिरहेको थिएँ अघिदेखि।
हो, यो बिहानदेखि नै मिलाउनु नसक्ने क्या, अरूलाई भए त सजिलो,
कतिको खुसी महसुस हुँदो रहेछ यसरी तपाईँको आफै खटिँदाखेरि
जहिले पनि खटिरहेको हामीलाई त आनन्द लाग्छ मलाई त।
आनन्द आउँछ है।
हजुर
जस्तै तपाईँको अहिले मैले यहाँ सोधेँ होइन, उहाँहरूले चाहिँ हेरेर भन्दा सुनेर चाहिँ महसुस गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
धेरै जस्तो अब धेरै जस्तो चाहिँ अब दृष्टिविहीनहरू हुनुहुन्छ, अनि शारीरिक अशक्त अपाङ्गता, अनि धेरै जस्तो स्टुडेन्टहरू नै धेरै जस्तो त्यस्तै नै व्यक्तिहरू हुनुहुन्छ, सायद राम्रै रमाइलो उहाँहरूले महसुसै गर्नुहुन्छ होला। सो I feel
मैले के विचार गरेको छु भने फिल्म हेरिसकेपछि अझ कस्तो महसुस भयो त्यो चाहिँ मैले सुरुवातमा सोधिहालेँ होइन।
त्यो चाहिँ त्यो त्यस पछाडिको चाहिँ रियाक्सन सोध्नु न अब कस्तो भयो भनेर। ए हजुर
सुरुवातमा तपाईँ खट्नु भएको छ, पसिनै पसिना भएको छ होइन।
हजुर,
सो यो सामाजिक क्षेत्रमा सामाजिक काम गरिरहँदाखेरि एकदम आनन्द महसुस हुन्छ होला होइन।
यो झन् आज त अझ बिहान बिहानको समयमा होइन, मन्दिरमा गएर दियो बाल्नुभन्दा बिहान बिहान हलमा आएर चाहिँ उहाँहरूको सेवा गरिदिएको छु। साँच्चै यो जस्तो आनन्द त सायद अरू केमा मिल्छ होला। सेवा भनेको निस्वार्थ गर्ने हो होइन, त्यो गरिरहेको छु। अनि सबैजना यति धेरै अब यति धेरै खासमा चाहिँ आज एकदमै हाईमा हुनुभयो कि बोलाएको भन्दा नि हाईमा हुनुभयो, त्यो जस यहाँ अहिले मिलाउँदै ठ्याक्कै गर्न पाएको छुइनँ, मिलाउँदा अहिले मिलाइ मात्र राखेको छु।
कतिजना हुनुहुन्छ अहिले टोटल?
आज अहिले गरिसकेँ, फिक्स गरिसकेको छु।
कतिवटा संस्थाबाट आउनु भएको छ?
लगभग अहिले 16वटा संस्थाबाट भइसक्यो, 16वटा संस्थाबाट आइसक्नु भएको छ अहिले।
16वटा संस्थाबाट। राम राम, 16वटा संस्थाबाट आउनु भएको छ। अहिले तपाईँको व्यवस्थापनको लागि एकदम बिजी हुनुहुन्छ होइन?
एकदमै एकदम बिजी रहेछ, एकछिन कुरा गर्छु नि ल।
अच्छा, हुन्छ हुन्छ, हस् हस् हस्। पक्कै पनि दर्शकबिन तपाईँले देखिसक्नु भएको छ मायाजी हो, मन्दिरमा जान्छौँ हामी, बिहानको समयमा पूजा गर्छौँ, मन्दिरमा जानु पर्दैन, यो नै हो खुसी भनेको। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति धेरैजना आउनु भएको छ, 16वटा संस्थाबाट आउनु भएको छ, तर कतिजना हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अहिले गनिसकेपछि थाहा हुन्छ। तपाईँले यो खुसीको महसुस हो, यो खुसीको महसुसलाई हामी सबैजनाले निकाल्नुपर्छ। माथि माया थामीले आफैले चाहिँ तपाईँको सबै जनालाई चाहिँ सिट मिलाउँदै हुनुहुन्छ भने तपाईँले यहाँ दृश्य देख्न सक्नुहुन्छ। केही समय पछाडि हलमा फिल्म चल्दैछ भने हलभित्र चाहिँ तपाईँको अहिले यतातिर तपाईँको पुरै आफै खट्नु भएको छ। नमस्ते, कहाँदेखि आउनुभयो?
हामी यो केप्स विद्यालय टुसाल
टुसालबाट आउनुभयो? कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ फिल्म हेर्न पाउँदा?
फिल्म हेर्नु पाउँदा त अब एक किसिमको उत्साहित नै छ नि,
खुसी हुनुहुन्छ होइन? आज लासरम फिल्म कस्तो होला भनेर कौशलता छ कि छैन मनभित्र?
त्यो त भइहाल्छ नि, अब हेर्दै जाउँ।
पहिला हेर्नु भएको थियो, हेर्नु भएको थिएन फिल्म हलमा गएर?
पहिला हलमा हेरेको छैन, घरतिर अलिअलि अब
घरतिर हेर्नु भएको थियो। आज त जस्तै महसुस गर्नुहुन्छ होइन हजुरले?
आज महसुस गर्न पाइयो।
कसरी महसुस गर्नुहुन्छ, कसरी थाहा हुन्छ कि यो फिल्म यसरी चल्दैछ भनेर?
अब हामी विशेष गरी सुनेर उ गर्ने हो। अब
हजुर पनि उतैबाट आउनुभयो?
हजुर हजुर सर, सर्वप्रथम सबैलाई नमस्कार। मेरो इन्दिरा थापा हो, म टुसालबाटै आएको। राम्रो लाग्यो, खुसी लाग्यो। पहिलोपटक साँच्चीकै भन्नुपर्दा म पहिलोपटक फिल्म हलमा छिरेको है। प्रचार चाहिँ सुनेको थियौँ है। अब हामीले सकिगयो अरू अरू भद्रगोल यस्तो हेर्दा है, तर आज फिल्म हलमै आएर महसुस गर्न पाउँदा एकदमै खुसी लागेको छ।
फिल्म हलमै आउनु भएको छ होइन?
छिरेको छु म त।
माया थामीलाई के भन्नुहुन्छ?
हजुर,
यो व्यवस्था गर्ने माया थामीलाई के भन्नुहुन्छ?
एकदमै उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद। हामी नदेख्नेहरूको लागि पनि उहाँले नदेख्नेको भावनालाई पनि कदर गरेर यहाँसम्म ल्याउनु भयो। उहाँहरूले पनि हेर्न सक्नु, नहेरे पनि मनले महसुस गर्न सक्नुहुन्छ भन्ने एउटा हाम्रो भावनालाई कदर गरेर यहाँसम्म ल्याउनु भएको छ। म एकदमै धन्यवाद भन्न चाहन्छु।
धेरै खुसी हुनुहुन्छ होइन त? दर्शकबिन तपाईँले थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ, धेरै खुसी हुनुहुन्छ उहाँ। हजुर हजुर,
दृष्टिविहीन हो हामी।
उहाँहरू दृष्टिविहीन हुनुहुन्छ तर पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ महसुस गर्नुहुन्छ, उहाँहरूले साउन्ड सुनेर चाहिँ फिल्मको मजा लिनुहुन्छ। तपाईँले फिल्म हेरिसकेपछि हामीले फेरि रिपोर्टिङ गर्नेछौँ। दर्शकबिन मैले फिल्म हेरेँ, लास्ट शरणम फिल्म मैले हेरेँ र मायाजी हुनुहुन्छ मेरो साथमा। मायाजीले लगभग 16वटा संस्थाबाट चाहिँ विभिन्न, कसैको आँखा छैन, कसैले कान सुन्नुहुन्न, कसैको खुट्टा चल्दैन, विभिन्न विभिन्न अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ उहाँले फिल्म देखाउन लिएर आउनु भएको छ। मैले फिल्म हेरेँ, फिल्म हेरिसकेपछि म आफै रोएँ। त्यो भएको कारणले गर्दाखेरि मायाजीसँग मैले कुराकानी गर्दैछु। फिल्म देखाउनुको कारण के हो भन्ने कुराहरू म मायाजीसँग कुराकानी गर्दैछु, हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
मैले फिल्म हेरेँ होइन, तपाईँले यो फिल्म देखाउनुको कारण चाहिँ वास्तवमा के हो?
हजुरलाई कस्तो लाग्यो पहिले फिल्म?
फिल्म मैले हेरेँ होइन, मैले फिल्म हेरिसकेपछि म आफै पनि रोएँ, तर हजुरले चाहिँ वास्तवमा जुन शारीरिक अपाङ्ग भएका व्यक्तिहरूलाई देखाउनुको कारण चाहिँ के हो?
आज लगभग लगभग 16वटा संस्थाहरू संलग्न हुनुभएको छ, यहाँ आउनु भएको छ। हामीले खासमा मैले धेरैवटा संस्थालाई नि अझ इन्भाइट गरेको थिएँ। आज इक्जाम र धेरै जस्तो अनि बिहानको मर्निङ सो भएर पनि खासै अरू चाहिँ आउन भ्याउनु भएन र जे जति आउनु भएको छ धेरै जस्तो शारीरिक रूपमा अशक्त अपाङ्गता अनि ब्लाइन्डहरू, दृष्टिविहीनहरूदेखि लिएर अनि होचापोड्काहरूदेखि लिएर धेरैजना धेरैजना हुनुहुन्छ। यो चाहिँ किन ठाउँ ठाउँमा भएको संस्थाहरूबाट हो। खासमा योभन्दा अगाडि सबै संस्थाहरूलाई जस्तै जति पनि अष्टनारायण हलमा अस्ति देखाइसकेको थिएँ मैले, जो चाहिँ शारीरिक रूपमा अशक्त अपाङ्गता हुनुभएको व्यक्तिहरूलाई अनि शरीर जलन पीडितहरूलाई, कान नसुन्ने बोल्न नसक्नेहरूलाई, दृष्टिविहीनहरूलाई चाहिँ अस्ति देखाइसकेको थिएँ। आज पनि प्लस उहाँहरूलाई, किनकि धेरै ठाउँमा छ नि त हाम्रो त, त्यो भएपछि अरूलाई देखाइ उसलाई देखाइसक्नुभयो, तपाईँले हामीले चाहिँ किन नदेखाउने भनिसक्यो पछाडिको प्रश्नको चाहिँ अनि यो चाहिँ अनि तुरुन्तै अनि देखाउन सफल भयो।
त्यो लासरम फिल्म कस्तो लाग्यो? तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबै सकिसकेपछि।
हेरेँ।
कस्तो लाग्यो
फिल्म? राम्रै लाग्यो।
फिल्म? राम्रो लाग्यो? तपाईँलाई के कुरा मन पर्यो फिल्म हेरिसकेपछि?
मलाई त यो कथावस्तु त्यस्तो अपेक्षा गरे जस्तो नभए नि त्यो ठिक ठिकै लाग्यो। समग्रमा कर्णालीको बारेमा राम्रो।
जस्तै कर्णाली प्रदेश तपाईँले देखिसक्नु भएपछि नेताहरूलाई के भन्न चाहनुहुन्छ, सरकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब फिल्ममा मात्रै भन्दा पनि अब त्यहाँ गएर यसो विकास गर्नु पर्यो, त्यहाँको जनताहरूको सेवा गर्नु पर्यो भन्न चाहन्छु।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो फिल्म?
फिल्मको मलाई लास्ट पार्टहरू त्यो अब त्यो जुन एकदम त्यो दुःखको कुराहरू छ नि, त्यो चाहिँ एकदम मन परेको।
दुःखको कुराहरू चाहिँ मन पर्यो। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त अब त्यो विगतको त्यस्तो ठाउँतिरको त अब एकदम विकास गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, त्यही नै हो।
हुन्छ हस्। के मन पर्यो फिल्मको?
एकदम राम्रो लाग्यो। कमेडी पनि छ, इमोसनल पनि छ। विशेष यो कर्णालीको यो डोल्पाको सिनहरू होइन एकदम मन पर्यो।
धेरै मन पर्यो। त्यो विकसित हुनु पर्यो।
अब गरिबहरू अब उता रोगले ग्रस्त हुन्छ होइन, नेताको छोराछोरी हाइफाईमा बसिन्छ भनेर यो मेसेज दिन खोज्नु भएको रहेछ उहाँहरूले। एकदम राम्रो लाग्यो।
फिल्म हेर्नुभयो?
हजुर, रमाइलो।
कस्तो लाग्यो? फिल्म को के मन पर्यो हजुरलाई?
मलाई यो बलेको र कक्रोचको छ नि, एकदम रमाइलो लाग्यो।
फिल्म हेरिसकेपछि फिल्म कस्तो लाग्यो भन्ने कुराहरू प्रत्यक्ष रूपमा उहाँले भनिसक्नु भएको छ। तर कर्णाली प्रदेशमा चाहिँ भएका कुराहरू सबै जस्ताको तस्तै देखाउनु भएको छ। लासरम फिल्म नहेरेका दर्शकहरूले पनि पक्कै पनि त्यो फिल्म हेर्नुपर्ने हुन्छ भन्ने कुरा पक्कै पनि यो सन्देश जति पनि आउनु भएको छ आज फिल्म हलमा फिल्म हेर्नको लागि आउनु भएको छ, सन्देश चाहिँ के जान्छ भने सबैजनाको एउटै भनाइ छ, कर्णाली प्रदेश चाहिँ बन्नु पर्यो, सरकारले हेर्नु पर्यो, त्यहाँको नेताहरूले हेर्नु पर्यो भन्ने कुराहरू आएको छ। सबैजनाले चाहिँ कहाँदेखि आउनुभयो?
म गोर्खोबाट।
फिल्म कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदम राम्रो लाग्यो। अनि यो फिल्मले चाहिँ कहानी चाहिँ के बताएको छ भने यो विगत ठाउँमा चाहिँ अलिकति सरकारले चाहिँ हेरिदिनु पर्यो, गरिब दुखीहरूको त्यहाँ सेवा सुविधा दिनु पर्यो। अनि त्यो विगत ठाउँमा चाहिँ अलिकति विकासको चाहिँ योजनाहरू लगेर चाहिँ नि त्यहाँ चाहिँ अलिकति सहयोग पुऱ्याइदिनु पर्यो जनता सामु भन्ने चाहिँ मलाई लाग्यो।
सहयोग गरिदिनु पर्यो भन्ने हजुरको धारणा छ?
हजुर।
फिल्म हेरेर रुन मन लाग्यो कि लागेन?
रुन पनि मन लाग्यो। ठाउँ ठाउँमा यस्तै दुःखहरू पीडितहरू छन् जनताहरू हाम्रो देशका कुना कुनामा, त्यहाँ चाहिँ सरकारहरूको चाहिँ ध्यान त्यहाँ आकर्षित भएर त्यहाँ चाहिँ हेरिदिनु पर्यो।
हजुर, पहिले पनि आएर हेरेको हुँ।
पहिला पनि हेर्नुहुन्थ्यो?
हजुर, पहिले पनि हेरेको हुँ।
फिल्म कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
फिल्म हेरिसकेपछि तपाईँले त्यो फिल्मबाट चाहिँ के सिक्नुभयो?
हजुर, अब अहिलेको युवाहरूले यस्तै गरून्, विकास राम्रो गरून् होइन, देशलाई विकास गरून्, राम्रो गरून् होइन, त्यही हेर्न चाहन्छु होइन। अब
अहिले माया थामीले हजुरहरूलाई यो फिल्म हेर्ने एउटा बाटो देखाइदिनु भयो, यहाँ आइसकेपछि माया थामीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै राम्रो छ फिल्म होइन, अब देशमा राम्रो विकास होस् अहिले होइन।
जस्तै फिल्म नहेरेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो फिल्म हेरिसकेपछि?
उहाँहरूलाई पनि फिल्म धेरै राम्रो छ, हेरिदिन आउनुहोला, धेरै राम्रो छ फिल्म। उहाँहरूको दुःख लाग्दो कहानीहरू छ होइन, अनि उहाँहरू पनि दर्शकहरू पनि आइदिनु होला, हेरिदिनु होला।
हुन्छ, हस्, धन्यवाद। फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो छ?
दामी छ।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो एकदमै।
अब के अरे फिल्म हेर्न आउने दर्शकहरूलाई के भन्नुहुन्छ?
फिल्म एकचोटि सबैजना हेर्नुपर्छ है, यो विशेष गाउँको बारेमा छ, हेरिदिनुपर्छ र हाम्रो नेताहरूले पनि बुझिदिनुपर्छ भन्ने जस्तो लाग्छ।
हस् हस् हस्, फिल्म कस्तो लाग्यो?
धन्यवाद।
एकदम राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
अब यो फिल्म हेरेर चाहिँ नेताहरूलाई त्यस्तो अवस्थाको ठाउँतिर चाहिँ ध्यान आकर्षण होस् अनि केही परिवर्तन होस् भन्न चाहन्छु।
हस्। फिल्म कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ। हेलो नमस्ते, फिल्म कस्तो लाग्यो?
राम्रो छ।
मास्क खोलिदिनु न। फिल्म राम्रो छ?
हजुर राम्रो।
के भन्नुहुन्छ जस्तै फिल्म हेरेर नआउने दर्शकहरूलाई?
हेरेर एकचोटि चाहिँ यो फिल्म हेर्नै पर्छ।
फिल्म हेरेर के बुझ्नुभयो?
उहाँहरूको लागि चाहिँ होइन एउटा सन्देशमूलक हो। हुम्लामा पनि होइन यस्तो भयो होइन, त्यहाँ चाहिँ एउटा नेताहरूको लागि त्यो हो कि विकास होस् त्यहाँको लागि।
फिल्म कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो छ?
Very good.
Film कस्तो छ?
एकदम राम्रो, रौनिक छ एकदम।
फिल्म कस्तो छ? राम्रो छ?
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
के भन्न चाहनुहुन्छ नेता सरकारहरूलाई?
नेता सरकारहरूलाई अब हामी चाहिँ के भन्नु र होइन, जे होस् अहिलेको समय सान्दर्भिक रहेछ देश।
फिल्म हेर्नु भएन?
हेऱ्यो फिल्म।
कस्तो लाग्यो? के कुरा मन पर्यो?
सरकार राम्रो भएन। सरकार राम्रो भएन।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो?
त्यो केटा र केटीवाला त्यो इमोसनल वाला।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ फिल्म हेरिसकेपछि सबैजनालाई फिल्म राम्रो लाग्यो, तर सबैजनाको एउटै भनाइ छ, कर्णाली प्रदेश विकट ठाउँमा चाहिँ सरकारले हेरिदिनु पर्यो। नेताहरूले गाली खाइरहेछन्, नेताहरूले गाली खानु भएन, अर्को चोटिबाट अर्को फिल्म बन्दाखेरि नेताहरूले गाली खानु भएन। फिल्म बनेको छ तर कर्णाली प्रदेशको विशेष देखाएको छ भने कर्णाली प्रदेशमा सरकारले हेर्नु पर्यो, त्यति मात्रै हो कुरो। फिल्म देखाइसक्नु भयो होइन, 16वटा संस्थालाई फिल्म देखाउनु भयो आजको दिनमा चाहिँ, हिजो अस्ति पनि देखाउनु भएको थियो
धेरैवटा।
जस्तै यो फिल्म देखाइराख्दाखेरि मैले अघि पनि सोध्न खोजिरहेको थिएँ, जस्तै फिल्म देखाइरहँदाखेरि वास्तविक चिज देखाउन खोजेको चाहिँ के हो?
वास्तविक चिज मेन भनेको त कथावस्तु नै हो, उहाँहरूलाई ठ्याक्कै त्यो टची हुन्छ, किनकि धेरै जस्तो चाहिँ कुपोषणदेखि लिएर जति पनि यो फोन पक्रिँदैन, कुपोषणदेखि यताउति जति पनि हुन्छ उहाँहरूको लागि नै स्पेसल हो होइन। त्योभन्दा पनि ज्यादा अझ चाहिँ उहाँहरूलाई जति पनि चलचित्र खेल्नु भएको अब कलाकार टिमहरू हुनुहुन्छ, सानैबाट उहाँलाई नै हेर्दै हुर्किनु भएकोहरू उहाँले अर्को अप्सनै अब धेरैवटा चलचित्र छान्नु भएको छ, अप्सनै लिनु भएन क्या, अनि यही चलचित्र हेर्छु भन्नुभयो र आज धेरै जस्तो उता एन्जिलाको लागि छिर्नु भएको छ 9 बजेको छ, यता किनकि ठाउँ थिएन, अब एन्जिलाको पनि त्यत्तिकै मात्र छिर्नु भएको छ, यता चाहिँ आज ठाउँ पनि पुगेन, एउटै सिटमा बच्चाहरू त 5जना पनि राखिदिएको क्या त्यो भएर। अनि यसको लागि चाहिँ thank you so much केल्टावर व्यवस्थापन।
तर मैले देख्दाखेरि चाहिँ हलभित्र म छिर्दाखेरि चाहिँ तपाईँको सिट नपुगेर कतिजना छ भएमै पनि बस्नु,
र भुइँमै बस्नुभयो कि भुइँमै बस्नुमा धेरै जस्तो चाहिँ फेरि एन्जिलाको लागि पनि छिर्नु भएको छ, सायद फेरि पनि देखाउने होला, देखाउनै पर्छ।
यति यति धेरै सहयोग गरिरहँदाखेरि तपाईँलाई सहयोग कतैबाट आएको छैन, तर कसरी सम्भावना छ यो?
अहिलेसम्म चाहिँ सायद बुझिदिनुपर्छ यो टिमले चाहिँ, अहिलेसम्म चाहिँ आफ्नै बाटो भइरहेको छ होइन, सो सायद बुझिदिनुहुन्छ।
मैले न्युज लेख्दाखेरि पनि अस्ति मैले आफ्नै आफ्नै लगानीबाट मायाजीले चाहिँ गर्नुभएको छ भनेर मैले हालेको थिएँ होइन, वास्तविक त्यही होइन त?
हजुर हो
जस्तै यसरी सहयोग गरिरहँदाखेरि कतैबाट सङ्घ संस्था अथवा सरकारी निकायबाट सहयोग गर्छु भनेर कोही आएको छ कि छैन?
नै नै त्यस्तो आएको छ, आउनु भएको छैन, प्लिज आइदिनु होला किनकि गाह्रो भइरहेछ।
सम्भावना अझै गर्छु भनेर
अब पैसै ठुलो कुरा होइन होइन यहाँ, किनकि धेरै जस्तो भनेको अब जो शारीरिक अशक्त अपाङ्गता र त्यो दृष्टिविहीन होचा पुङ्गा उहाँहरूको लागि बोक्नै पर्थ्यो, पैसै ठुलो कुरा होइन। मैले भनेको उहाँहरूलाई हल र बिहानदेखि यताउति गरेँ र बाँकी भनेको सबैजना एकदमै यहाँ त्यो के भन्छ गार्डले उचाल्नेदेखि लिएर यहाँको जो सेक्युरिटी बस्नुभएको छ उहाँहरूले सबैले साथ दिनुभएको छ। पैसा ठुलो कुरा होइन, उहाँहरूले हेरेर मनोरञ्जन हेर्नु उहाँहरू खुसी हुनु त्यो ठुलो कुरा हो नि त। आज बिहान बिहान मर्निङ समयमा होइन, बिहानको शुभ दिनमा नै मन्दिरमा गएर दियो बाल्नुभन्दा उहाँहरूले यस्तो हलमा आएर यस्तो मजाले खुसी हुनु
मैले अघि यो कुरा अघि पनि रिपोर्टिङ गरिसकेको थिएँ। जस्तै हजुरले सडकमा देखेका व्यवहारिक जो कोही होस् तर उहाँलाई तपाईँले देख्न सक्नुहुन्न, कहिले खाना बाँडिरहेको हुनुहुन्छ, कहिले बिजी मलको अगाडि देख्छु मैले, कहिले पशुपतिको अगाडि देख्छु होइन, यो सम्भावना कसरी गरिरहनु भएको छ भन्ने कुरा हुन्छ क्या।
यस्तो हुन्छ। अब यो खानाहरूको लागि चाहिँ हाम्रो जय महाकाल युवा समूहद्वारा भइरहेको छ। बिहान बेलुका पशुपति र बिजीमलमा नि सुख भइरहेको हुन्छ। या चाहिँ हरेक समय यो लकडाउनदेखि अहिलेसम्म स्टप भएको छैन, एक दिन पनि एक छाक पनि स्टप भएको छैन, यो निरन्तरता भइरहेछ। त्यही हो, टिमहरू एकदम ज्यादा हुनुहुन्छ, धेरै मात्रामा टिमहरू भइसके पछाडि म पुग्नु सुरुमा गाह्रो हुन्छ, अहिले म पुग्नु पर्दैन, जस मेरो टिमले साथ दिनुभएको छ।
जस्तै अस्ति अस्ट्रेलियन हलमा पनि हजुरले आफैले व्हिलचेयरमा चाहिँ के अरे अशक्तहरूलाई चाहिँ तपाईँले आफैले गुडाएर लैजानु भएको थियो होइन, त्यसपछि अहिले पनि हजुरले त्यही गर्नुभयो। तर यो गरिरहँदाखेरि एउटा छोरी मान्छेले पनि जस्तै बाहिरको मान्छेलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ कि एउटा नारीले पनि गर्न सक्दो रहेछ भनेर के सन्देश दिन चाहनुहुन्छ,
किन उल्चेयरको लागि छोरा मान्छे नै पर्छ भन्ने छैन, तर कतिपयले चाहिँ अब उहाँहरू फेरि अरूसँग असहज महसुस गर्नुहुन्छ धेरै जस्तो। अघि यहाँ मेरो अलिकति एकजना अलिक मोटो मोटो हुनुहुन्थ्यो दाइ, उहाँलाई यस्तो ब्यालेन्स नमिल्दाखेरि मेरो यहाँ ढाड यस्तो यो हड्डी नै पुरा दुखिरहेछ कि अरूसँग खासै जो पायो त्यसले उहाँहरूलाई ब्यालेन्स गर्न सक्दैन होइन, किनकि यहाँदेखि त शरीर चल्दैन, कसैको यहाँदेखि माथि मुन्टो चल्दैन, कसैको यति बडी नै चल्दैन, हातखुट्टा कुनै पनि शरीर चल्दैन, जस्ट आँखाले मात्रै उहाँहरूले इसारा गर्नुहुन्छ भनेपछि उहाँहरूलाई जो पायो त्यसले फेरि सक्नुहुन्न क्या, किनकि अगाडि नै भनिदिएर यो यसरी ब्यालेन्स गर्नु पऱ्यो भने मात्र हो, नभए जो कोहीले सक्नुहुन्न। र छोराले मात्र छोरै मान्छेले गर्नुपर्छ भन्ने छैन, छोरा मान्छे किन छोरी मान्छेले पनि गरिरहेको छ अहिलेसम्म। यो भनेको एउटा राम्रो म्यासेज हो समाजको लागि, किनकि छोराले मात्र होइन छोरीले पनि केही गर्न सक्छ भन्ने एउटा म्यासेज पनि हो।
एउटा सन्देश छोड्नुहुन्छ चाहनुहुन्छ होइन? जस्तै लाजशरम फिल्म हेर्नको लागि अन्य दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जस्तै नहेरेका दर्शकहरूलाई?
सुरुमा त मैले नै हेर्न पाएको छुइनँ, अहिलेसम्म मैले देखाइ मात्र रहेछु अरूलाई होइन, मैले पनि हेर्न पाएको छैन सिरियसली भन्नुपर्दा, किनकि बसेरै सुरुदेखि अन्तिमसम्म अझै पनि हेर्न पाएको छुइनँ, किनकि यति 4-5 चोटि मैले चलचित्र देखाइसकेँ र पनि म आफैले हेर्न पाएको छुइनँ। अझै पनि मेरो लागि मैले हेर्न नपाएपछि अब के हो, सुरुमा त अब एकदमै राम्रो चलचित्र, राम्रो कलाकार टिमबाट बनेको चलचित्र हो, अहिलेसम्म राम्रै भइरहेको छ, राम्रै सबैजनाले राम्रै भन्नुभएको छ। यो भनिरहँदाखेरि अब सुरुमा त आज चौथो पाँचौँ हप्ताकोमा चलिरहेको छ जस्तो लाग्छ मलाई, किनकि म चाहिँ एकदमै दौडधुप र त्यो प्रेसरले गर्दा मैले खासै त्यो राम्रोसँग डिटेली बुझ्न पनि पाएको छुइनँ क्या, किनकि यो यति जस्तै यो 16वटा संस्थाको लागि पनि दिनदिन खर्लपै जान्छ, किनकि यहाँ उता मिलाउँदा हलमादेखि व्यवस्थापनदेखि लिएर अब त्यो चार पाङ्ग्रे स्कुटरलाई तल राख्नदेखि लिएर त्यो माथिदेखि लिएर 6-7 फ्ल्याटसम्म यो चाहिँ एकदमै गाह्रो थियो क्या मेरो चाहिँ। यो चाहिँ मेरो टफ थियो, यो चाहिँ फर्स्ट टाइम देखाएको मैले, किनकि अस्ट्रेलिया र बिजीमलमा चाहिँ देखाइरहन्थ्यो, त्यहाँ चाहिँ सजिलो थियो, फोनकै भरमा हुन्थ्यो भने यहाँ चाहिँ मलाई फर्स्ट टाइम एकदमै टफ च्यालेन्ज थियो, तर पनि एकदमै अहिले सबै आनन्द भयो, एकदम शान्ति भएको छ।
अहिले एकदम मन शान्त भयो है।
साँच्ची भन्नुपर्दा यति शान्ति, बिहानदेखि पानी पनि पिउन पाएको छैन, तर पनि एकदमै मन शान्ति भएको छ। किनकि बिहानदेखि 5 बजीदेखिको उहाँहरूलाई तान्दा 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 बोक्दा एकदमै गाह्रो भएको थियो। अहिले सबैजना एकदमै खुसी भएरदेखि सबैजना खुसी भएर जानुभएको छ। फेरि अहिले अरू will चेयरमा आउनुभएको त फेरि एनजीलाई हेर्ने भएर उतै जानुभयो, फेरि बाँकी आधी त उतै जानुभएको छ। फेरि
जस्तै तपाईँको मन्दिरमा गएर बिहानको समयमा पूजा गरिन्छौँ, पाठ गरिन्छौँ, त्यहाँ मन्दिरमा भेटी चढाउँछौँ होइन, तर यसरी असहाय अपाङ्गहरूलाई हजुरले यसरी सहयोग गरिरहँदाखेरि यो मन त साह्रै नै खुसी हुन्छ होला होइन?
मन्दिरमा गएर दियो बाल्नु अगाडि त पहिला सुरुमा त आफ्नै मनको दियो बाल्ने हो नि त होइन र? सुरुमा मन्दिरमा गएर दियो बाल्नु अगाडि त मनको दियो बालेपछि भगवान् आफूभित्र हुन्छ क्या, आफ्नो हृदयमा हुन्छ, आफूभित्र हुन्छ क्या। मन्दिरमा गएर त दियो एउटा आस्था हो, हामी होइन आस्थामा हामी विश्वास गर्छौँ, संसारै आस्थामा अडेको छ। तर पनि आफूभित्र नै आफूभित्र त्यस्तो नराम्रो नकारात्मक छ भने त्यो जति छिटो दियो बाल्नुहोस्, टाउको फुटाउनुहोस्, नरिवल फुटाउनुहोस्, अनि के भन्छ जलपान गर्नुहोस्, त्यसले त्यो खासै त्यसले मतलब गर्दैन। तर आज शुभ बिहानी बिहान बिहानको समयमा यति धेरै 16वटा संस्थालाई त्यहीमाथि नि यति ज्यादा धेरै जस्तो अझ गाह्रो त त्यो जो चाहिँ दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो होचा पुड्का र शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो। त्यसमा पनि धेरैजना विद्यालय आज शनिबार भयो, धेरैवटा 4-5वटा त विद्यालयहरू नै सहभागी हुनुभएको थियो। त्यो सबै गर्दाखेरि चाहिँ एकदमै आनन्द।
जस्तै शनिबार होइन, ग्रहदशा कटाउनको लागि सङ्कटटा मन्दिर जान्छन् मान्छेहरू, तर हजुरलाई कतै जान पर्दैन यसरी धर्म गरिसकेपछि।
त्यस्तो होइन, शनिबार
यस धर्मसर्म जस्तै
सङ्कट काट्नको लागि शनिबार कुर्नु पर्दैन, जुन बेला जहाँ जसोभरि जति बेला पनि त्यो होइन। सेवा भनेको निस्वार्थ गर्ने हो, मनदेखि गर्ने, अन्तरात्मादेखि गर्ने हो कि त त्यो भगवान् हुनुहुन्छ,
धर्म गर्न जाने कतै जानै परेन।
किन जानु पर्यो? आज तपाईँहरूले पनि यस्तो शुभ बिहानीको अवसरमा यो मौका पाउनुपर्छ, तपाईँहरूलाई पनि त्यो एउटा राम्रो मौका नै हो होइन, शुभ अवसरै हो नि त। त्यो हामीले खोजेर होइन क्या, हामी जुन ठाउँमा तपाईँले जुन जहाँबाट जस्तो अवस्था पर्छ त्यो ठाउँमा तपाईँले जसलाई पनि चाहे त्यो पानी दिएर हुन्छ, चाहे खाना दिएर हुन्छ, चाहे उहाँहरूलाई बाटो क्रस गरेर हुन्छ, दृष्टिविहीनहरूलाई कति गाह्रो भएको थियो, उहाँहरूलाई बाटो देखाइदिएर हुन्छ या वासरुम लगेर हुन्छ, त्यो जस्तो महान धर्म, त्यस्तो महान कार्य, त्यो जस्तो महान सेवा के हुन्छ र अरू केही पनि हुन सक्दैन।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, मिठो कुरा राखिदिनु भयो, धेरै धेरै।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुर पनि आइदिनु भयो।
हस्।